हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? धेरै राम्रो, मलाई पनि सन्चै छ। सबभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो अनलाइन लर्निङ निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो, यसमा तपाईँहरू निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ र निःशुल्क रूपमा पढ्न सक्नुहुन्छ। विद्यार्थी भाइहरू, आफू मात्र नभएर अरू विद्यार्थी भाइहरूको उसमा पनि सेयर गरेर तपाईँहरू मेरो च्यानललाई सेयर गरेर तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु, सबभन्दा पहिला तपाईँहरू मेरो च्यानलमा भिजिट गर्नुहोला अथवा गर्नुपर्ने हुन्छ। त्यसमा गएर तपाईँहरू सबभन्दा पहिले सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई अन गर्नुहोला, बेल आइकनलाई हिट गर्नुहोला, ताकि म कुनै पनि भिडियो बनाएँ भने सबभन्दा पहिले तपाईँहरूको मोबाइलमा नोटिफिकेसन जानेछ र तपाईँहरू सजिलैसँग खोलेर पढ्न सक्नुहुनेछ। र त्यसपछि तपाईँहरू सब्सक्राइब गरेर सेयर गर्नुहोला र नबुझेका कुराहरू कमेन्टमा गएर कमेन्ट सेक्सनमा गर्नुहोला। र आफूलाई अरू पनि केही कुरा चाहियो भने यो म्याटरमा सर यो टपिकमा भिडियो बनाएर पठाइदिनु होला, बनाउनु होला भनेर तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो काम गर्नुभयो भने तपाईँलाई पनि फाइदा, अरू विद्यार्थी भाइ बहिनीलाई पनि फाइदा। त्यसैले तपाईँहरू राम्ररी पढ्नुहोला। अरू विद्यार्थीहरू भाइ बहिनीहरू, तपाईँहरूको परीक्षा कसरी गइरहेको छ, कस्तो भइरहेको छ, राम्रै भइरहेको छ भन्ने कुराको मैले अपेक्षा गरेको छु। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू धेरै समय खेर नगरेर तपाईँहरूको हातमा कपी र डट पेन हुनु पर्यो र तपाईँहरूको ध्यान यहाँ बोर्डमा। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म एपिसोड 26 को रूपमा एक्टिभ टु पेसिभ भोइस, यसमा फेरि पनि महत्त्वपूर्ण टपिक लिएर, महत्त्वपूर्ण ट्रिक लिएर म तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। तपाईँहरू ध्यान दिनुभयो भने एकदम ट्रिक 2 सेकेन्डमा पनि तपाईँहरू एक्टिभ टु पेसिभ भोइस, एक्टिभका सेन्टेन्सहरूलाई पेसिभ भोइसमा युको you convert गर्न सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यहाँ के छ त, केही पार्टिकुलर भर्बहरू छन्। यदि एक्टिभ सेन्टेन्समा इन्ट्रेस्ट, त्यसपछि डिसइन्ट्रेस्ट जस्ता भर्ब्स, मेन भर्बहरू छन् भने पेसिभ भोइसमा कन्भर्ट गर्दा बनाउँदा बाईको सट्टामा इन प्रिपोजिसन प्रयोग गरिन्छ। सामान्य रूपमा हामी त एक्टिभ टु पेसिभ भोइस बनाउँदा के गर्छौँ त, बाई प्रयोग गर्ने गर्छौँ। तर यहाँ यो इन्ट्रेस्ट र डिसइन्ट्रेस्ट जस्ता भर्बहरू तपाईँहरू देख्नुभयो भने एक्टिभ सेन्टेन्समा तुरन्त तपाईँहरू बाईलाई बिर्सिएर फर्गेट गरेर तपाईँहरू त्यसको सट्टामा इन प्रिपोजिसन प्रयोग गर्न सक्नुहुन्छ। हुन त बाई पनि प्रिपोजिसन नै हो, तर बाईको सट्टामा तपाईँहरू इन प्रिपोजिसन प्रयोग गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, पहिलो सेन्टेन्स छ यहाँ, this novel interested me much. मलाई यो नोभेलमा धेरै इन्ट्रेस्टेड छ भनेको यहाँ यो इन्ट्रेस्टेड भनेको V2 past tense. अब यसलाई एक्टिभ टु पेसिभ बनाउँदा पेसिभ भोइसमा सबभन्दा पहिला त मी भनेको अब्जेक्ट भयो। अब्जेक्टलाई यहाँ पेसिभ बनाउँदा सब्जेक्ट बनाउनु पर्छ, त्यो त रुलमा तपाईँहरू पढिसक्नु भएको छ। आई भयो, मीको के हुन्छ आई, र यो सिम्पल पास्ट टेन्स भएकोले यहाँ के हुन्छ त I was लाग्छ, वाज वेयर, तर आइसित वाज लाग्छ। त्यसपछि यो मच आयो, त्यसपछि यसको भित्री इन्ट्रेस्टेड, अनि त्यसपछि बाईको सट्टामा प्रिपोजिसन इन, अनि त्यसपछि बाँकी रह्यो एक्टिभ भोइसको सब्जेक्ट पेसिभमा अब्जेक्ट हुन्छ। I was much interested in this novel. अब दुईमा छ this phone disinterests me. यहाँ डिसइन्ट्रेस्ट भनेको V5 S लागेको छ त V5 भयो, सिम्पल प्रेजेन्ट टेन्सका एक्टिभ सेन्टेन्स भयो। अब यसलाई एक्टिभ टु पेसिभ बनाउँदा सबभन्दा पहिला त यसमा के फाइन्ड आउट गर्नुपर्छ, अब्जेक्ट। यो मी भनेको अब्जेक्ट हो। अब मी एक्टिभमा अब्जेक्ट छ भने पेसिभ बनाउँदा आई यो सब्जेक्टको रूपमा आयो। सिम्पल प्रेजेन्ट टेन्स भएकोले एम is are, आइसित एम लाग्यो। अब यसको भित्री के हुन्छ त डिसइन्ट्रेस्टेड, त्यसपछि इन this phone. विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरू यदि यो मेन भर्बहरू इन्ट्रेस्ट, डिसइन्ट्रेस्ट यदि देख्नुभयो भने बाई नलगाउनु होला, त्यहाँ बाईको सट्टामा के प्रयोग गरिन्छ त इन। कुन प्रिपोजिसन? इन। बाई पनि प्रिपोजिसन नै हो, तर यहाँ बाईको सट्टामा इन राख्नु होला। अर्को पनि इक्जाम्पल लिन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। This SHIRT, this shirt interests me. ल हेर्नुहोस्, यहाँ इन्ट्रेस्ट आयो, तर यो V5 मा छ, यो सिम्पल प्रेजेन्ट टेन्स, यो अब्जेक्ट भयो।
पेसिभ बनाउनु भयो भने पिभी। अब मीलाई कन्भर्ट गर्दा आई, किनभने यो अब्जेक्टमा छ भने पेसिभ बनाउँदा सब्जेक्टिभ केसमा लेख्नुपर्छ त मीको आई भयो र सिम्पल प्रेजेन्ट टेन्स भएकोले यो आईसित एम लाग्छ। I'm, त्यसपछि भित्री इन्ट्रेस्टेड, त्यसपछि इन्ट्रेस्टेड आएकोले अब प्रिपोजिसन बाइको सट्टामा इन र this short. ल विद्यार्थी भाइ बहिनीहरू, अब यसमा के प्रब्लम छ? हो, भेरी गुड। यसरी नै तपाईँहरू यो भर्बलाई याद गर्नु होला। जस्तो सुकै क्वेसन आयो भने तपाईँहरू युको you बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी पढ्दै गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोला र फेरि पनि म तपाईँहरूसँग भेट्नु छु, के अरे भेट्नेछु र तपाईँहरूको समक्ष आउनेछु नेक्स्ट भिडियो लिएर। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, राम्ररी तयारी गर्नुहोला। इक्जामको लागि बेस्ट अफ लक सबैलाई।